नयाँ दिन नयाँ भ्लग। इतादाकिमासु। चाका त कस्तो हो, मेरो त वाइल्ड तातो छ। This is Kshitij, welcome back to new vlog. Hope you guys are fine. नयाँ दिन नयाँ भ्लग अभियसली आउने नै छ होइन। अब आजको दिन चाहिँ त्यस्तो स्पेसल समथिङ केही पनि छैन। Let's see के हुन्छ। आज सबैजना कोही पनि छैन नि त। म यहाँ पनि काममा गएको छ, साली पनि घर गयो अनि आकु पनि घर गयो। अब हामी चाहिँ अब आज चाहिँ म मात्र छु रुममा घरमा। Let's see के हुन्छ, अब आजको डे कसरी बित्छ हेर्दै जानु है त। म चाहिँ अब ट्याक्क लगाएर फ्राई राइस खान लागेको, मजाले भुटेँ होइन। अब चाहिँ खानुपर्ने हुन्छ झ्याम्म लाएर। के गर्नु, हिजो अस्ति त खाने बेला साथीहरू थियो, आज त कोही पनि छैन, एक्लै भएँ म त। हा हा हा। म चाहिँ खाना खाएर मस्त लाएर बसेको छु, हसल हेर्दै थिएँ होइन, हेरेको हेरै भएछ। अब त्यही त हो नि। अब चाहिँ हामी आज चाहिँ दुईजना भएर ट्याक्क लाएर करेन्ट खाने प्लान छ। Let's see होइन कस्तो हुन्छ, कतिको पिरो हुन्छ। आमामा मर्छु होला म त। पिरो भएर दुइटाले पुग्छ, दुइटाले पुग्छ। आमामा, यो 2x हुन्छ अहिले। ल गाइज, फाइनल्ली कामबाट आएर पनि बनाएर रेडी गरिसकेको छ उसले होइन। Let's see, अब चाहिँ खानुपर्ने हुन्छ च्वाट्ट लाएर। के कसो खाना मन लागिसक्यो, मुखमा पानी आइसक्यो। हँ? खाम एउटा फोटो खिच नि तिम्रो फोनबाट।
फोनभित्रमा बोकेसँग लिएर आउनु न।
ल गाइज, अब चाहिँ चट्ट लगाएर खानुपर्ने हुन्छ है। ल इतादाकिमासु। अहिले ससा भइसक्यो म यहाँ नखाँदै के हुने हो मलाई, हे भगवान्। किन हो यस्तो फुटेको भएको? त्यो उस नै उस रहेछ क्या यो। यो करेन्ट नै धुलो धुलो थियो कि।
धुलो थियो?
लगायत मेरो फर्स्ट बाइट कस्तो हुन्छ है त। तोप कसम पिरो हो यार।
पिरो छ?
मलाई त बुलडगै मिठो लाग्छ, हल्का गुलियो गुलियो हुन्छ नि त।
गुलियो पिरो हुन्छ, यो खतरा त्यो खुर्सानी नै पिरो हुन्छ नि त।
नोटिस गर ल। गाइस सरी, अघि चाहिँ फोनको स्टोरेज फुल भएर फेरि बन्द भएर फेरि डिलिट गरेर फेरि खिच्नु पऱ्यो, फेरि कन्टिन्यू। कतिचोटि फेरि भयो?
पाँच
बढी भयो होला अझै। मार्ने पिरो हो नि त होइन। मलाई पनि पिरो खाने बानी पर्दै गयो यार।
अँ, हुन्छ नि त्यस्तो।
पिरो कस्तो त्यो क्रेभिङ हुँदै जान थाल्ने भयो कि। म खासै यस्तो खाने मान्छे होइन नि पहिला। यिनको सङ्गतले है म कस्तो भएको। पहिला त खाँदै खान्थिनँ नि है।
हुन्छ।
आज त बेला बेला खुर्सानी पनि टोक्छु।
चाहिँ कति मनपर्छ है।
तिमीलाई खसीको मासु मन परेको जस्तै हो।
तिमीलाई चाउचाउ रामेन?
अँ।
त्यसो भने खाऊ है त, मलाई पुग्यो।
खाऊ खाऊ न।
हँ? पुरा। मैले चाउचाउभन्दा त बढी त पानी खान्छु। स्यान्सर सुसु बनाइसक्यो। यति धेरै च्याप्यो, थोरै आउँछ है। ल गाइज, यो सेकेन्ड टाइम होइन त, किँदै फेरि स्टोरेज भरिएर खाएर भ्यायौँ। यहाँ केक पनि छ। म त मर्नु भयो पिरो भएर। खासै पिरो नखाने मान्छे होइन, पानी त 3-4 गिलास खाइसक्यो। यति कन्ट्रोल यो अलिकति यो गुली यो केक खाएर हो है। न त अघि त स्वाकी स्वाँ भएको थियो। फोनको स्टोरेज भरेर गाह्रो छ। 18 लन्च हुन लागेर होला कि अब 512 नपुग्यो, 1 TB चाहियो होला कि है। 1 TBले नै पुग्दैन हेर म यहाँ किन्दा।
जति भयो नि पुग्दैन।
त्यही भएर 2 TB आहा आउँछ नि त, 2 TB किने हुन्छ।
क्यामेराको रेन्ज बढी भएपछि यत्तिकै नै त्यो एउटा फोटो खिच्दा त्यसको उनी एमबी के भन्छ, एमबी के भन्छ हो, त्यो नै बढी हुन्छ। अनि त्यसपछि
रुन्नु हो। हो।
खाऊ न।
के?
केक।
केक। गाइज यार, अघि त मस्त सुत्थेछ, एकदम टाउको दुखिरहेको थियो नि त मेरो, गर्मीले यताउति अब नाना थरी टेन्सनहरू हुन्छ नि त, त्यो लास्ट टाउको दुखिरहेको थियो। मस्त सुतेछ खाएर, गर्मी पनि भएको थियो, गर्मी पनि भएको थियो, मस्त खाएर सुतेछ। भर्खर उठेर बसेको। Let's see, अब चाहिँ टक्क लाएर मोमो खाने प्लान छ हाम्रो चाहिँ होइन। हिजो बनाएको मोमो चाहिँ छ नि त अझै, अब त्यो मोमोलाई चाहिँ फ्राई गरेर खाने सोचिरहेको हो। Let's see के हुन्छ त, अब म फ्राई मोमो बनाउँछु है त। म चाहिँ मोमो टक्क लाएर फ्राई गर्दैछु, ऊ चाहिँ यहाँ टक्क लाएर अचार हाल्दैछ होइन। त्यसै कस्तो हुन्छ मोमो चाहिँ सही मिठो होला जस्तो भयो फ्राई गरेको। नेपालमा त्यो हुन्छ नि, त्यो के ठेलामा खाए जस्तो फिल हुन्छ कि, वाइल्ड पाउँछ नि त स्ट्रिट फुडहरूमा। मोमो चाहिँ यस्तो भएको छ है। अब त्यही त हो नि, फ्रोजन गरेर आएपछिको मोमो होइन।
いただきます。
इतादाकिमासु। चाख त कस्तो हो, मेरो त वाइल्ड तातो छ, भर्खर झिकेको।
うん。
ओइसी।
うん。美味しいね。
Wild मिठो भयो यार है, मजा आयो। मैले चाहिँ यो भोलि बिहानको लागि ब्रेकफास्ट बनाएको, ओट्स, चिया सिड, मिल्क, दही, बनाना, हनी हालेर। अब यसमा आलमोन्ड पनि हाल्छु अनि चट्ट लाएर भोलि बिहान खानुपर्ने हुन्छ है त, तपाईँहरूसँगै बसेर।
Healthy breakfast.
Healthy breakfast. यति खाइसकेपछि टनाटन भइहाल्छ नि। गाइस, म चाहिँ गोमी फाल्न जान लागेको। जापानमा चाहिँ सिस्टमेटिक हुन्छ नि त, अनि हप्तामा पनि हप्ताको 2 दिन चाहिँ गोमी, अब के गोमी भन्छ त्यो मलाई भन्ने आउन्न, त्यो कुहिने चिजहरू फाल्नुपर्छ। अनि कार्टुनको दिन छुट्टै हुन्छ, क्यानको दिन छुट्टै हुन्छ, सिसाको दिन छुट्टै हुन्छ होइन। यस्तरी फालेर फेरि नेटले छोप्नुपर्छ, छोपेन भने यहाँ पुरै फोहोर हुन्छ। यहाँ पुरै फोहोर गर्छ है, कसले फालेको। पुरै पछाडि किरा रहेछ। त्यो गाइज, ल आजको भ्लग चाहिँ एन्ड गर्छु।
भिडियो मन पर्ने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। Till then, be safe, see you next. Bye bye guys.